नेपालमा पछिल्ला वर्ष सरकारी विद्यालयप्रति विद्यार्थीहरूको आकर्षण बढ्दो छ। गुणस्तरीय शिक्षा, शैक्षिक सुधारहरूको कार्यान्वयन र सस्तो दरमा उच्च शिक्षाका अवसरहरूको वृद्धिले सरकारी विद्यालयमा विद्यार्थी झुम्मिन थालेका हुन्। शिक्षा मन्त्रालय र स्थानीय तहहरूले सरकारी विद्यालयमा गुणस्तरीय शिक्षा सुनिश्चित गर्नका लागि विभिन्न पहलहरू गरिरहेका छन्। शिक्षकहरूको गुणस्तर सुधार, पाठ्यक्रममा परिवर्तन र डिजिटल शिक्षामा ध्यान दिइएको छ। अहिले विद्यार्थीको आकर्षण रहेका विद्यालय मध्येमा पर्छ काठमाडौँको डिल्ली बजार स्थित पद्मकन्या विद्याश्रम मावि। यस विद्यालयले शैक्षिक पाठ्यक्रम मात्रै नभएर विज्ञान, गणित र प्रविधिका क्षेत्रमा पनि विद्यार्थीहरूको रुचि र ज्ञान विस्तार गर्ने नयाँ तरिका अवलम्बन गरेको छ। पद्मकन्या विद्याश्रमले सिभिल इन्जिनियरिङ जस्ता प्राविधिक विषयहरूलाई विद्यालयको सामान्य पाठ्यक्रममा समावेश गरेर विद्यार्थीहरूलाई व्यावसायिक दृष्टिकोणबाट तयार पार्दै आएको छ। मैले 9 कक्षादेखि सिभिल इन्जिनियरिङ पढिरहेको छु। आफ्नो रुचि अनुसार नै यो विषय पढेकी हुँ। कक्षा 10 की छात्रा रचना भण्डारी भन्नुहुन्छ, अरू विषय पढ्दा सामान्य हिसाबले घोकेर पढिने भइयो, यसमा चाहिँ प्र्याक्टिकल्ली सिक्न पाएका छौँ। सिभिल इन्जिनियरिङ पढ्न रमाइलो लागेको र भोलि यही फिल्डमा लागेर काम गर्न सकिन्छ भन्ने विश्वास पनि जागेको उहाँ बताउनुहुन्छ।
पढ्दाखेरि चाहिँ के हुन्छ भन्दा अब जेनरल पढ्दाखेरि चाहिँ अब त्यही घोकिन्छ, पढिन्छ होइन। तर यो इन्जिनियरिङ पढ्दा चाहिँ त्यो आफूले देखेको कुरा जस्तै बिल्डिङहरू भयो, वाटर सिस्टमहरू, वाटर सप्लाई कसरी गरिन्छ भनेर पहिले त थाहा थिएन नि त। पहिले त के थियो भन्दाखेरि त्यो खोलाको पानी ल्याउनुहुन्छ होला जस्तो लागेको थियो। तर अब इन्जिनियरिङ पढेपछि हामीले के भन्दाखेरि यो गरेपछि यसरी यसरी ट्रिटमेन्ट गरेर चाहिँ पानीहरू सप्लाई गरिँदो रहेछ सिटीहरूमा भनेर जानियो। कृतिपुरमा गएर हाम्रो सर्भेङहरूको लेबलिङ हुन्छ, फ्लाइ लेबलिङहरू, डिफ्रेन्सियल लेबलिङहरू, अनि हाम्रो त्यो के अरे मेसिनरी बनाउने, ब्रिक मेसिनरी बनाउने खालको प्र्याक्टिकलहरू हुन्छ। अनि डेन्सिटी के अरे उयो डिस्चार्ज निकाल्ने, वाटरको डिस्चार्ज कति हुन्छ भनेर निकाल्ने खालको प्र्याक्टिकल हुन्छ।
कक्षा 10कै ममिना हाङ राई पनि सिभिल इन्जिनियरिङ पढिरहनु भएको छ। मलाई आर्किटेक्ट बन्न मन छ, त्यसैले 9 कक्षादेखि नै सिभिल इन्जिनियरिङ रोजेकी हुँ। उहाँ भन्नुहुन्छ, अभिभावकले पनि मलाई निकै सपोर्ट गर्नुभएको छ। भोलि छोरी सफल इन्जिनियरिङ बन्न सक्छ भन्ने विश्वास पनि उहाँहरूले राख्नु भएको छ।
सुरुमा चाहिँ जनरलमा हुँदाखेरि के हुन्थ्यो भने जहिले पनि it's more of a theory rather than practicality होइन। तर सिभिल इन्जिनियरिङमा चाहिँ आए पछाडि के भयो भने हामीहरूको 50% चाहिँ थ्योरी हुन्छ, 50% प्र्याक्टिकल हुन्छ। अब हामीले सिभिल जेनरलमा हामीहरूले कन्सेप्ट त्यस्तो अप्लाई पनि गर्दैनथ्यौँ, तर सिभिल इन्जिनियरिङमा आएर हामीले कन्सेप्टहरू पनि अप्लाई गर्छौँ होइन। प्लस there is lot of हाम्रो थ्योरी नदिएलाई हामीले फोकस नदिएर प्र्याक्टिकलमा पनि फोकस दिएर we are basically learning how to implement those stuff in our life. अब सिभिल इन्जिनियरिङ पढेर not just technical कुरा होइन, अब हामीले कसरी पनि सिकिरहेको छौँ नि त टेक्निकल कुराहरूलाई हाम्रो लाइफमा कसरी ल्याउने, but maybe after this we can learn हुन्छ नि हाम्रो कोर्सको कुराहरू पनि कसरी हामीले कोर्समा के के पढाएको छौँ त्यो चाहिँ कसरी हाम्रो प्र्याक्टिकल लाइफमा पनि ल्याउने त्यो कुरा पनि सिकिरहेको छौँ। मैले सिभिल इन्जिनियरिङ पढ्न थाले पछाडि चाहिँ मेरो parents have been enough more than supportive होइन, किनकि छोरीले अब केही पनि कुरा नयाँ लर्न पनि गरिरहेछ नि त। अब जनरलमा भयो भने it's just like normal things, तर अब सिभिल इन्जिनियरिङ भयो भने ओके अब छोरीसँग चाहिँ केही ब्राइट फ्युचर छ, अब उसले यही मन पऱ्यो भने चाहिँ उसले त्यही कुरा पर्स्यु गरेर सिभिल इन्जिनियरिङ पनि बन्न सक्छ अनि हाम्रो फ्यामिलीको नाम रोसन पनि गर्न सक्छ भन्ने कुरा चाहिँ चलेको छ।
विद्यालयका सिभिल इन्जिनियरिङ शिक्षक सुदीप कोइराला कक्षा 9 देखि नै इन्जिनियरिङ पढाउँदा विद्यार्थीलाई विश्वव्यापी चुनौतीको सामना गर्न सहयोग पुग्ने बताउनुहुन्छ। जुन कुरा हामीले स्नातक तहमा मात्रै पढ्न पाएका थियौँ, त्यो कुरा 9 कक्षादेखि नै पढ्न पाउँदा सकारात्मक प्रभाव परेको छ। त्यसले नानी बाबुहरूलाई बाहिरी दुनियाँसँग प्रतिस्पर्धा गर्न पनि सक्षम बनाउँछ।
हामीले चाहिँ पहिला पढ्दाखेरि चाहिँ हामीभन्दा अगाडि चाहिँ म चाहिँ 2069को एसएलसी पास आउट हो। हामीभन्दा अगाडि चाहिँ एसएलसी पास भइसकेपछि डिप्लोमा गर्ने चलन थियो पहिला चाहिँ। अनि त्यसपछि चाहिँ +2 साइन्सबाट पनि इन्जिनियरिङमा जाने चलन धेरै बढेको थियो र त्यसपछि ब्याचलर गरेर हामी आइयो। अनि अहिले चाहिँ के रहेछ भन्दाखेरि नेपाल एजुकेसन बोर्डले चाहिँ के अरे डिप्लोमा चाहिँ कस्टली भएको भएर यो हाम्रो के अरे एनइबीले चाहिँ 8 कक्षादेखि 9 कक्षादेखि चाहिँ 9देखि 12को चाहिँ इन्जिनियरिङ विषय चाहिँ समावेश गरेको छ। इन्जिनियरिङ मात्रै नभई अरू अरू कोर्सहरू एग्रिकल्चर अरू पनि समावेश गरेको छ, तर हाम्रो स्कुलमा चाहिँ इन्जिनियरिङ गरेको छ। यसले चाहिँ विद्यार्थीमा पुर्याउने फाइदा र विद्यार्थीको प्यारेन्ट्समा पुर्याउने फाइदाहरू भन्दाखेरि चाहिँ विद्यार्थीलाई चाहिँ अब एक लेभलको च्यालेन्जिङ छ। अहिलेको सिचुएसन चाहिँ एकदम चुनौतीपूर्ण छ। हाम्रो यो संसारभरि नै चुनौतीपूर्ण माहौल रहेको छ र विद्यार्थीहरू त्यो संसारको चुनौतीपूर्ण माहौलमा चाहिँ जुझ्नको लागि चाहिँ मद्दत गर्छ। यसले चाहिँ एउटा चाहिँ उनीहरूले पहिले चाहिँ कुन डिपार्टमेन्टमा जाने त नि हामी भन्ने, पहिले अब 10 पहिला चाहिँ हामी 12 पढिसकेपछि कुन सब्जेक्ट जोइन गर्ने भन्ने चाहिँ हामीलाई अन्यल हुन्थ्यो भने अहिले चाहिँ हामीलाई यो टेक्निकल विषय भएको भएर चाहिँ विद्यार्थीहरूलाई चाहिँ यो सोच्न पनि सजिलो छ, उनीहरू आफ्नो भविष्य कल्पना गर्न पनि सजिलो भएको छ र प्यारेन्ट्सहरूलाई नि यो कोर्सले गर्दाखेरि इकोनोमिक छ। यो अब वर्षको चान्चुन 12,000 पर्छ होला।
यस कार्यक्रमले विद्यार्थीलाई सिधै उच्च शिक्षा र प्राविधिक क्षेत्रमा कदम राख्न सक्षम बनाउने विद्यालयको विश्वास छ। यो शिक्षा मन्त्रालयकै प्रोग्राम हो। मन्त्रालयले विद्यार्थीलाई प्राविधिक ज्ञान पनि दिनुपर्यो भन्ने हिसाबले कार्यक्रम बनाएपछि हामीले कक्षा 9 देखि सिभिल इन्जिनियरिङ पढाउन थालेका हौँ। पद्मकन्या विद्याश्रमकी प्रधानाध्यापक रिता तिवारी भन्नुहुन्छ, हामीले यो पाठ्यक्रम लागू गरेपछि 3वटा ब्याच पास आउट भइसकेको छ। विद्यार्थीले कक्षा 9मा सामान्य कोर्सका 5वटा र सिभिल इन्जिनियरिङका थप 4वटा विषय पढ्नुपर्छ। सर्वे गर्नेदेखि लिएर बिल्डिङ कन्स्ट्रक्सन, वाटर सप्लाई, अटोक्याडसम्म एउटा घर बनाउनका लागि आवश्यक पर्ने आधारभूत ज्ञान विद्यार्थीले कक्षा 9 र 10 मै पाइसक्ने उहाँ बताउनुहुन्छ। कक्षा 11 र 12 गर्दा विद्यार्थीले प्री इन्जिनियरिङ ओभरसियर तहको ज्ञान हासिल गरिसक्छन्। उनीहरू लोकसेवाको प्राविधिक पाँचौं तहको परीक्षामा सहभागी हुन पनि सक्छन्। सिभिल इन्जिनियरिङको पढाइका लागि विद्यालयलाई मन्त्रालयले नै खर्चको व्यवस्था गरिदिएको प्रधानाध्यापक तिवारी बताउनुहुन्छ। कक्षा 12 सम्म 9 जना प्राविधिक शिक्षक मात्रै हुनुहुन्छ, 7 जना सिभिल इन्जिनियरिङका लागि र 2 जना फिजिक्स र केमिस्ट्रीका लागि उहाँ भन्नुहुन्छ। त्यसका अलावा मन्त्रालयले ल्याब र 10-12 का विद्यार्थीको फिल्ड ट्रेनिङका लागि पनि अनुदानको व्यवस्था गर्दै आएको छ। मन्त्रालयले अहिले civil engineering, computer science, electric and electronics र एग्रिकल्चर लगायतका कार्यक्रम विद्यालयहरूमा सञ्चालन गरिरहेको छ। त्यसका अलावा कक्षा 9 को पाठ्यक्रममा ऐच्छिक दोस्रो पत्र अन्तर्गत प्लम्बिङ, ब्युटिसियन, सौन्दर्य शास्त्र लगायतका धेरैवटा विषय समावेश गरिएको छ। कन्या स्कुलले यसमध्ये सौन्दर्य शास्त्र छनौट गरेर अध्ययन गराइरहेको छ। नानीहरू मात्रै पढ्ने स्कुल भएकाले ठिकै हुन्छ भनेर यो विषय हामीले रोज्यौँ, तर पढाउन चाहिँ निकै चुनौतीको सामना गर्नु पर्यो, प्रधानाध्यापक तिवारी भन्नुहुन्छ। तर पूर्व विद्यार्थीहरू र विभिन्न सङ्घ संस्थाको पहलमा आधुनिक ल्याब तयार गरेर यो विषय प्र्याक्टिकल्ली नै सिकाइरहेका छौँ। भौतिक पूर्वाधारका हिसाबले यो स्कुल निजी विद्यालयहरूभन्दा सम्पन्न भए पनि बजेट अभावमा व्यवस्थित रूपमा सञ्चालन गर्न नसकिएको उहाँ बताउनुहुन्छ।
नाइनमा जनरल कोर्स भइहाल्यो होइन, इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स र अप्सनल म्याथ भइहाल्यो। त्यसपछि चारवटा उनीहरूले चाहिँ यो सिभिल इन्जिनियरिङका कोर्सेसहरू, जस्तो अब नाइनमै उनीहरूले सर्वे गर्नेदेखि लिएर अनि बिल्डिङ कन्स्ट्रक्सन भयो, अनि वाटर सप्लाई भयो, त्यस्तै गरिकन अटोक्याडहरू होइन, जुन चाहिँ एउटा घर बनाउनुको लागि चाहिने बेसिक नलेजहरू चाहिँ नानीहरूले 9, 10मै लिइसकेका हुन्छन्। 11, 12मा यसमा अझ भास्ट उनीहरूको छ, एस्टिमेटिङ कस्टिङहरूदेखि लिएर होइन। र 11, 12मा पनि फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्ससँगै उनीहरूले चारवटा सब्जेक्ट चाहिँ इन्जिनियरिङको लिन्छन्। त्यो हिसाबले 12सम्म पुग्दाखेरि चाहिँ उनीहरू ओभरसियर भन्थ्यो पहिला चाहिँ है, अहिले चाहिँ अब प्री इन्जिनियरिङ हुन्छ नि, हो त्यो फेजमा पुगेका छन्। र उनीहरूले मजाले लोकसेवा आयोगमा चाहिँ 12को प्राविधिक पाँचौँ तहमा उनीहरूले कम्पिट गर्न पनि सक्नेछन्। खर्चिलो छ, तर नेपाल गभर्मेन्टले सबै हामीलाई सप्लाई गर्नुभएको छ। अब हामीले सौन्दर्यशास्त्र लियौँ किनभने नानीहरू मात्र पढ्ने विद्यार्थी भयो, विद्यालय भयो होइन, अनि उनीहरूमा त अलिकति त्यसमा बढी इन्ट्रेस्ट भएको हुनाले हामीले यो राख्यौँ। र राख्दाखेरि चाहिँ के चुनौती भयो भने अब सौन्दर्यशास्त्र भनेर राख्यो, ल्याब के पनि छैन होइन, उपकरण केही पनि छैन, अब कसरी गर्ने भनेर च्यालेन्जै अगाडि बढाएकै हो। गर्दाखेरि चाहिँ लक्कीली अब हाम्रो पूर्व विद्यार्थीहरू हुनुभयो, अनि सङ्घ संस्थाहरूले चाहिँ ल तपाईँहरूले खोल्ने भए चाहिँ हामी हेल्प गर्छौँ भनेर उहाँहरू सबैको सहयोगमा चाहिँ अहिले एकदमै राम्रो आधुनिक ल्याब तयार भएको छ। र त्यसमा विद्यार्थीहरूले चाहिँ बिहान 11, 12 अनि दिउँसो चाहिँ 9, 10का विद्यार्थीहरूले चाहिँ प्र्याक्टिकल्ली नै उनीहरूले सिकिरहनु भएको छ। तपाईँको अब पढेर घोक्यो घोक्यो, अब ए प्लस ल्याइरहेछ है, जिपिए 4 ल्याइरहेछ, तर उसले व्यवहारिक नलेजमा केही पनि छैन क्या, व्यवहारमा त उसले गर्ने केही छैन। तर अहिले के देखाएको छ भने अब यो सिप एउटा चाहिँ उनीहरूको एक्स्ट्रा भयो कि, जुन चाहिँ बाहिर उहाँहरूले लिनु पऱ्यो भने 40-50 हजार मिनिममै लाग्ने रहेछ, त्यो सिप चाहिँ विद्यार्थीले फ्रीमा पाइरहनु भएको छ कि।
त्यो चाहिँ हाम्रो लागि ठुलो एसेट हो नि त। त्यसको लागि त विद्यार्थी अपर्च्युनिटी हो नि त होइन। जो आउनुहुन्छ ए यस्तो पनि छ र भनेर भन्नुहुन्छ उहाँहरूले। ल केही नै भनेन, घरमा बसेर आफ्नो दिदीबहिनीलाई थ्रेडिङ गर्न सक्नुभयो होइन, जुन बाहिर जाँदा धेरै महँगो पर्ने हुन्छ, फेसियल गर्न सक्नुभयो, हेयर कटिङ गर्न सक्ने भयो, त्यो उहाँहरूको सिप भयो कि त्यसले गर्दा उहाँहरूको पछि चाहिँ इन्कम जेनेरेटिङको बाटो पनि हो चाहिँ।
विद्यालयमा हुनुपर्ने थोरै कम्पोनेन्ट मात्रै सरकारी स्कुलमा छ। त्यसलाई सुधार गर्न सकियो भने अझै राम्रो गर्न सकिन्छ।